अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो बोधि प्राप्तहरुको जीवन। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू ल्याउने क्रममा आज नोभेम्बर 29 को लागि विषयको शीर्षक परेको छ लाइफ अफ the realised. यसलाई हामीले अनुवाद गरेका छौँ यहाँ बोधि प्राप्तहरुको जीवन, सम्बुद्धहरूको जीवन, मुक्तहरूको जीवन। किनभने त्यो बोध प्राप्त गरेको मान्छे मुक्त हुन्छ, मुक्तहरूको जीवन। यो सत्य के हो भनेर जानेकोहरूको जीवन। यसको दुईटा पक्ष छ। एउटा जानेका मान्छेहरू कस्तो हुँदो रहेछन्, अर्को त्यो जानेका मान्छेहरू जस्तो आफू पनि त्यसै गरी जान्नलाई कस्तो जीवन बाँच्नुपर्छ। दुईटै यही शब्दले त्यसले हुटहुटी दिन्छ, बुझ्नको लागि प्रेरणा दिन्छ। आजको विषय विस्तारमा स्वामीजीले बताउनु भएको छ, उहाँकै शब्दहरूलाई लिन्छौँ र सधैँ जस्तै यहाँ शीर्षकमा जस्तो लेखिए पनि यसमा हामी धेरै गूढ विषयहरू, गम्भीर विषयहरू र रहस्य उजागर गर्ने खालका विषयहरू हामी बुझ्न पाउँछौँ, सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। उहाँकै शब्दहरूलाई लिएर अगाडि बढौँ। स्वामीजी सुरुवातमै एउटा लामो सेन्टेन्स वाक्य, यसबाट मुक्ति के हो, अर्थात् जीवन मुक्त अथवा जीवन त्यो सम्बुद्ध व्यक्तिले के प्राप्त गरेको छ, त्यो अवस्था के हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। मुक्ति अर्थात् आत्माको यो जुन मुक्ति, सब लिबरेसन भनेको मुक्त, आत्मालाई एउटा कैदबाट निकाल्नु अथवा पिंजराबाट निकाल्नु, आत्मालाई स्वतन्त्र बनाउनु। अब केबाट स्वतन्त्र बनाउनु स्वामीजीले यहीँ लेख्नु भएको छ। हामीलाई केले बाँधेको छ? तीनवटा जन्जिर छन्, इगो, इम्प्रिन्ट्स, इलुजन भन्नुभएको छ। भनेको अहङ्कार, छाप र अज्ञान। यी तीनवटा जन्जिरहरू छन् हामीलाई लागेको। यसबाट मुक्ति, यसले बाँधिएका छौँ हामी। र गजबको हामी बारम्बार, स्वामीजीले पनि भन्नुहुन्छ, हामी यहाँ बारम्बार यहाँ चर्चा गर्छौँ, यो तिनैवटाको गाँठो एउटै छ। अर्थात् यो हामी अहङ्कारलाई मेटाए पनि यो तिनैवटा गाँठो पुग्दछ, छापलाई हटाए पनि त्यो तिनैवटा गाँठो पुग्दछ, अज्ञानलाई मेटाए पनि यो तिनैवटा गाँठो फुक्दछ। यसैको आधारमा विभिन्न योग परम्परा देखिन्छन्, कर्मयोग, भक्ति योग, ज्ञान योग भनेर भनिएका छन्। यो स्वामीजीले बारम्बार हामीलाई भन्नुहुन्छ। त मुक्ति भनेको के हो भने त्यो आत्मालाई स्वतन्त्र बनाउनु अथवा आत्मालाई आफ्नो स्वरूपमा त्यो बोधमा ल्याउनु कि म त यो जे व्याप्त छ त्यही नै हुँ, यो केहीले घेरा लगाइदिएको भएर, परिधि बनाइदिएको भएर, जुन जन्जिरले एउटा घेरा बनाइदिन्छ त्यो भएको भएर पो ओहो म त बाँधिएको रहेछु, म त एउटा रहेछु, मेरो अस्तित्व छुट्टै छ, मैले यहाँ केही निश्चित केही गर्नु छ, यो सबै गरिरहेको हुँदो रहेछ। त्यसबाट त्यसबाट आत्मालाई त्यो जन्जिरबाट, त्यो जुन तीनवटा मैलो भनौँ, तीनवटा मैलोबाट, अझ मल नै शब्द प्रयोग भएको छ ज्ञानी हो। मल विक्षेप आवरण भनेर उहाँहरूले तीनवटा भन्नुहुन्छ, त्यसमा मल तीन किसिमका समस्या, तीन किसिमका धागाहरू छन् हामीलाई बाँधेको, त्यसबाट मुक्ति। त्यो कस्तो स्थिति हो त्यो जस बोधि प्राप्त गरेको? ओहो, त्यो त पूर्ण रूपमा त्यो आनन्द जुन ब्लिस भन्छौँ हामीले, जान्दै नजाने कुनै कुनै बेला हामी अत्यन्त खुसी भएको बेलामा हाम्रो शरीर एकदमै तरङ्गित हुन्छ र हामी जति हाँस्न मुस्काउन खोजे पनि हाम्रो त्यो शरीरले त्यो उत्साहलाई, त्यो आनन्दलाई समाउनै सक्दैन। हामी लगातार त्यसको आनन्दमा रमाइराखेका हुन्छौँ। त्यस्तो खालको आनन्द, त्यो अति आनन्दको अवस्था। हामी खुसी हुँदाखेरि पनि व्यक्त गर्ने एउटा लिमिट छ शरीरको। कहिलेकाहीँ हामी पुरानो साथी भेट भएर कुनै चिजमा बडा खुसी हुँदाखेरि हामी हाँस्न खोज्छौँ, तर यो मुख दुख भन्छौँ नि, हामी बोल्दा पनि भन्छौँ मुख दुखिसक्यो, हामी रोकिएनौँ। भनेपछि त्यसले नभ्याउने गरी जुन अतिरेक, आनन्दको अतिरेक छ, त्यो स्थिति हो। त्यही अवस्थामा मानिसहरू जस्तो स्वामी परमहंस रामकृष्ण जति बेला त्यो समाधिको अथवा त्यो आनन्दको अवस्थामा उहाँ कहिले हाँसिरहनुहुन्थ्यो, कहिले बडा आँखाबाट बार बार आँसु झार्नुहुन्थ्यो, भित्रको त्यो आनन्द कसरी व्यक्त, त्यो जसरी पनि व्यक्त हुनुहुन्थ्यो। कसैले सुरु सुरुमा मान्छेले बौला भने, किन त्यो अति आनन्दको अवस्थामा जुन सामान्य मानिसले गर्ने क्रियाभन्दा फरक क्रिया भइराखेको हुन्छ शरीरमा, अतिरेक आनन्द अतिरेक। र बिस्तारै पछि मान्छेले समाजसँग ब्लेन्ड गर्न जान्दछ, समाजमा त बाँचिरहनुपर्छ, त्यसपछि अलिकति त्यसलाई समाजसँग अलिकति कन्ड्युसिभ हुने गरी मिलाउन खोज्छ। तर वास्तवमा जति बेला समाधिमा हुन्छ त्यति बेला त सम्भव। त्यो अवस्था कस्तो हो, जति बेला त्यो आनन्दको अवस्था कस्तो बेला हो, त्यो प्राप्त हुनको लागि हाम्रो मनले के गरिसकेको छ, एउटा चिजमा ध्यान लगाउन भन्छौँ नि, अति भनौँ लामो समयसम्म एउटा चिजमा साह्रो कुशाग्र भनेर भन्छौँ जुन हामी, कुशाग्र, त्यो कुशाग्रता हासिल गरेको छ। एउटामा एकदम चाँडो स्थिर भएर एउटा कुनै पनि अब्जेक्ट बाहिरी अथवा भित्री जेसुकै थिममा, वाक्यमा, विचारमा, जेमा पनि उसले धेरै बेरसम्म स्थिर रहन सक्ने जुन त्यो कुशाग्रता हो त्यो, र त्यसैको कारणले बल किन भन्दा अरू सबै चिज शान्त भएर एउटा चिजमा मात्रै ध्यान लगाउने जब आफ्नो जुन क्षमता विकसित हुन्छ, त्यो बाँकी सबै जुन छरिएका थिए विभिन्न चिजमा ती सबै जोगिएको छ, त्यो सबै खेर गइरहेको ऊर्जा अहिले खेर जानबाट जोगिएको छ। भनेपछि त्यो सारा हामीसँग 10 युनिट ऊर्जा थियो, 10वटा विचार लिएर हामी सिद्ध्याउँथ्यौँ भने एउटा विचारमा ध्यान लगाउँदा हामीसँग 9 युनिट ऊर्जा बचत छ, हामी बलियो भएका छौँ। र त्यो सारा सारा त्यो 10 युनिट अहिले के माथि खनिएको छ, त्यो एउटा विचारमाथि। त्यही भएर अक्विटी र स्ट्रेन्थ त्यो केबाट प्राप्त भएको छ? ध्यानबाट। त्यो ध्यानबाट प्राप्त भयो अक्विटी। र त्यसलाई कोही मान्छे भन्छ नि, हामी जति बेला पढ्न बस्छ राम्रैसँग गर्छ, तर यो खालि डुलेर हिँड्छ अरू बेला ध्यानै दिँदैन, ध्यान दियो भने त यसले गर्छ नि। भनेको मतलब मन अति एउटा चिजमा स्थिर हुन सक्ने र अलि बलियो भए पनि यदि त्यसलाई हामीले जीवनचर्यामै ढाल्न सकेनौँ भने त्यस्तो आचरणलाई त्यसले धेरै फाइदा दिन सक्दैन। हामी हरेक समय त्यस्तै बलियो मनका साथ बाँच्नको लागि हामीले सदाचारयुक्त जीवन बाँच्नु पर्दछ। त्यो सदाचारयुक्त जीवन भनेको के हो?
त्यो पनि विशेष त महत्व मनकै भूमिका भयो। म यस्तो खालको मेरो बानी राख्दछु जसले मेरा खराब बाटोतिर हिँड्न मलाई दिँदैन, अथवा भनौँ खराब बानी छन् भने त्यसलाई हटाएर राम्रा बानी। ती राम्रा बानी भने के हुन्? जुन बानीले मलाई यो नैतिकता, कर्तव्य र करुणा, सेवा, दान दातव्यको बाटोमा लैजान्छ। भनेपछि मनलाई हामीले एउटा केही निश्चित समयको लागि एकदम सार्प, एकदम तिखार्यौँ, बलियो बनायौँ ध्यानको अभ्यासले र हाम्रो जीवनको आचरण सुधार्यौँ। हामीले यो नैतिकता, कर्तव्य, करुणाको सही अभ्यास गरेर हामी त्यस्तै भयौँ, अथवा भनौँ हामी बोलीचालीको भाषामा सात्विक भयौँ। हाम्रो आचरण कस्तो भयो? सत्ववाला, सत्वगुण र रजोगुण र जुन हामी भन्छौँ तमोगुण, यसमा सत्वगुण जस्तो भयो, त्यो शब्द प्रयोग गर्यौँ। र त्यो सबै भनौँ त्यस हिसाबले हामी कर्म गर्न थाल्नुलाई नै के भनिन्छ? हामी कर्मयोग भनेर भन्छौँ। कर्मयोगमा यो तीनवटा बाहेक अझै एउटा चिज छ, के हो? कर्मयोगमा नैतिकता, कर्तव्य र करुणा बाहेक के छ? अरूप्रतिको आदर, सम्मान, ग्रेटिच्युड, जुन शब्द धन्यवाद, कृतज्ञताको भाव पनि यो हामी नैतिकतापूर्ण व्यवहार अथवा भनौँ कर्तव्य जुन हामी गर्छौँ त्यसमा, अनि दान दातव्यमा कृतज्ञता र आदर भयो भने त्यो कर्मयोग भयो। होइन तपाईँ चार ठाउँमा सम्पत्ति बाँडेर आउनुहुन्छ तर त्यसको घमण्ड गर्नुहुन्छ, त्यो भएन कर्मयोग। भनेपछि आफ्नो आचरण खराब, सबै आफै लुटौँ भन्नुभन्दा त दिनु राम्रो हो, तर त्यो खालि दान दातव्य मात्रै भयो। त्यो दिएको चिज कर्मयोग त्यति बेला हुँदछ जब त्यसमा कृतज्ञता र आदर भाव पनि आउँदछ जसप्रति। र मूलतः हामी यो सृष्टिमा आज जुन छौँ, आज जुन अवस्थामा जहाँ पनि हामी उभिएका छौँ, जस्तो अवस्थामा आज छौँ, त्यो अवस्थामा आइपुग्नको लागि जस जसको हामीमाथि जस जसको हात छ भनौँ, जस जसको then छ, पहिलो त परमात्माको then छ, त्यसपछि हाम्रा बुवा आमाको then छ, गुरुको then छ, यो जुन हाम्रो गभर्नेन्स छ, सरकार भनेर भन्छ, त्यसैले पहिला यो राजालाई भगवान सरह नै मान्ने, भूमिलाई मान्ने, यो सबैप्रति र आफ्ना सबै वरिपरि जो छन् समाजमा छन् सबैप्रति धन्यवाद, सबैप्रति नमस्कार भाव। त्यो भएपछि यो कर्मयोग हुन्छ। हामी एउटा बाटोमा हिँड्छौँ कि एउटा राम्रो आचरणलाई कृतज्ञता र आदरसँग जोडिदिएपछि त्यो कर्मयोग हुँदछ र सबैप्रति धन्यवादको भाव भएपछि त्यो कर्मयोग हुँदछ। हो, यति मन, अब मनको अवस्था यहाँ स्वामीजीले भन्न खोज्नुभएको यति गरेको मन, कति गरेको मन, एउटा ध्यान गरेर एउटा तीक्ष्णता हासिल गरेको मन, आफ्नो खराब बानीबाट हटेर नैतिकता, कर्तव्य र करुणालाई आदर कृतज्ञतासहित कर्मयोग बनाउन सकेको मन, त्यो मन जसले यति गरिसकेर आफ्नो अहङ्कार अनि छापहरू र अज्ञानतालाई मेटाइसकेको छ, त्यस्तो मेटिसकेको अवस्था जहाँ आनन्द मात्रै छ, आनन्द अतिरेक छ, त्यो अवस्था भनेको मुक्तिको अवस्था हो। हामी कसैसँग जोडिएका छौँ यो समाजमा बाँच्दा बाँच्दै पनि कर्मयोग भनेको अरूसँग हामी अन्तर्क्रिया गर्दा गर्दै पनि हामीले यति गरिसकेका छौँ, ध्यानको अभ्यास र बानीलाई सुधार्ने अभ्यास, र त्यो अवस्थामा हामी जुन दिव्यताको अनुभव हुन्छ जहाँ आनन्दातिरेक छ, त्यो अवस्था भनेको मुक्ति हो। र यसैको लागि हामी सबै अब प्रयास गरिरहेका छौँ, हामी सिकिरहेका छौँ के को लागि? यही मुक्त अवस्था। तर यो सबको बाधा के हो? यो सबको बाधा हो मृत्यु, असामयिक मृत्यु, त्योभन्दा अगाडि मृत्युका चरणहरू आउलान् रोगको रूपमा कसै कसैलाई। यी सबैले हामीलाई अभ्यास, जुन हामी भन्यौँ मनलाई यसरी सुदृढ बनाउने अभ्यास गर्न दिँदैनन्, अथवा गर्दा गर्दै हाम्रो यो शरीर जसको मद्दतले हामी मन सुधारिराखेका थियौँ, जुन म्याग्नेटिजमलाई एउटा किसिमको बनाइराखेका थियौँ, त्यो नै जान्छ। भनेपछि हार्डवेयरै जान्छ, सफ्टवेयर मात्रैले के गर्छ, त्यो बस्ने ठाउँै छैन। त्यसै कारणले एउटा आयु धेरै लामो पनि चाहिएन, तर यति यथेष्ट लामो या आयु चाहियो जहाँ हामीले यी अभ्यासहरू पुरा गरेर यो मुक्त के हो, यो दिव्यता के हो भनेर हामी जान्न सकौँ। र स्वामीजी भन्नुहुन्छ यो हरेक साधकको आफ्नो कर्तव्य हो। कर्तव्य उसका धेरै छन् अरूप्रति, आफूप्रतिको कर्तव्य के हो? यो शरीरलाई सही सधैँ राखेर, त्यसलाई स्वस्थ राखेर, यो मनको जुन मनको मद्दतले जुन हामी परमात्मा तत्त्वलाई बुझ्न खोजिराखेका छौँ, त्यो जुन उद्देश्यलाई पुरा गर्नु। तर त्यो जबसम्म शरीर स्वस्थ हुँदैन, शरीरको आयु एउटा निश्चित रूपमा निश्चित किसिमले लामो हुँदैन, तबसम्म हामीले यो नसकौँला। त्यही भएर शरीरलाई जसरी पनि एउटा आयुसम्म लम्ब्याउने, स्वस्थ राख्ने जिम्मा पनि हाम्रै हो। त्यही भएर ध्यान भन्दा हामी मनको मात्रै योग गऱ्यौँ, मनले मात्रै गऱ्यौँ भने, शरीरलाई ध्यान दिएनौँ भने गलत हुन्छ, हामी कर्तव्यबाट चुक्छौँ। त्यो शरीरलाई ध्यान दिनु उति नै महत्त्वपूर्ण छ जति बेला हामी जीवन मुक्तिको बाटोमा अग्रसर भइरहेका छौँ र हामी त्यो जसरी पनि चाहियो भनेर लागिरहेका छौँ, तर गर्नुपर्ने चिज चाहिँ हामीले गरेनौँ भने कसरी पाइन्छ? हुँदैन। र यहाँ जीवन मुक्ति भनेर भनिएको छ। जीवन मुक्ति भनेको के हो? शरीर रहँदै मृत्युभन्दा पहिले नै मुक्ति प्राप्त गर्नु अथवा त्यो दिव्यतालाई आत्मसात गर्नुलाई यो भनिन्छ। र जीवन त्यसपछि आत्मसात गरिसकेपछि पुरै जीवन जति बाँचिन्छ त्यति बेला हामी त्यही अवस्थामा रहन्छौँ, मुक्त अवस्थामा। यो शब्द किन महत्त्वपूर्ण हो जीवन मुक्त भनेको? हामीले सुनिरहेका छौँ, हामी यति सबै जति ध्यान र यसमा लागिरहेका छौँ, यदि हामी सही किसिमले गरिरहेका छौँ भने मृत्युको क्षणमा अथवा मृत्युको समयमा हामी ठ्याक्कै मुक्त हुन्छौँ। हाम्रा ती छापहरूबाट पनि मुक्त हुन्छौँ, शरीरबाट पनि मुक्त हुन्छौँ। तर त्यसको अनुभव गर्ने प्राणी त बाँकी रहेन। मुक्ति त हो त्यो। जसरी भक्तिमा पनि भनिन्छ, यसरी जप गरे, यो गरे, त्यो गरे भने मृत्युपछि हामी सिधै फलानु ठाउँमा जान्छौँ, तर मृत्युपछि जान्छौँ। अब केही व्यक्तिले यही अनुभव गर्नुभएको होला, हामीले सुनेका छौँ, तर धेरैको लागि त्यो मृत्युको समय पछि त्यो विलय हुन्छ त्यो दिव्यता। तर मृत्यु अघि नै यसलाई आत्मसात गर्नु छ भने हामीले यो शरीरलाई संरक्षण गर्ने, स्वस्थ राख्ने त्यो अभ्यास पनि सँगसँगै गर्नुपर्दछ। र फेरि मृत्युको बेलामा हुन्छ भने पनि यी बाँकी चिज त सबै गरेका मान्छेको लागि हुन्छ। फेरि त्यसमा डिस्क्लेमर छ, मनलाई सबै गर्नुभएको छ, सबै चिज गर्नुभएको छ, तर बिचैमा आइपुग्यो मृत्यु। त्यसपछि पनि बाटो राम्रो होला, तर त्यो अनुभूति गर्ने शरीर छैन। त्यही भएर जीवन मुक्ति अथवा जीवन मुक्तहरूको विशेष महत्त्व छ, किनभने उनीहरूलाई नै देखेर धेरै मान्छे प्रेरित हुन्छन् यो बाटोमा लाग्नको लागि। ओहो, उहाँ त जे बोल्यो त्यही पुग्छ, जे गर्यो त्यही हुन्छ। सिद्धहरूको अथवा मुक्तहरूको हामी देख्यौँ भने ओहो, पानी मात्रै खाएर बाँचेका छन् अथवा खालि केही पनि खाँदैनन्, यसरी बसिरहेका छन्। ती जीवन मुक्तहरू हुन् केही जसलाई देखेर हामीलाई प्रेरणा हुन्छ। तर फरक के, उनीहरू जीवन मुक्त हुन्, जिउँदै त्यो बोधि त्यो स्थितिमा छन्। तर असङ्ख्य होलान् जो त्यति नै अवस्थामा छन्, तर ठ्याक्कै मृत्युको मुखमा मात्रै त्यो प्राप्त गर्दछ। त्यो भएर स्वामीजी भन्नुहुन्छ लामो आयुको महत्त्व छ। र लामो आयु चाहियो भनेपछि त्यसमा किन चाहियो? तीनवटा चिज गर्नु छ उसले लामो आयुबाट। मुक्ति प्राप्त गर्नु, जुन पूर्णता भनेर भनिएको छ, मुक्ति प्राप्त गर्नु, सबै बन्धनबाट निस्किनु, जहाँ आत्मबोध छ, पूर्णता छ भनेको त्यहाँ त्यो मैलो जुन छापहरू छैनन्, अब छापहरू छैनन् र त्यो हरेक नयाँ कर्म जति बेला हुँदछ त्यति बेला ऊ सतत जागरुकतामा रहन्छ। भने जुन आगामी कर्म अथवा वर्तमान कर्म भनेर भन्छौँ, त्यो कर्म उसले पूर्ण जागरुकतामा गर्दछ। किन? त्यसबाट बहकाउने उसँग छापहरू मेटिसकेका छन्, त्यसबाट बहकाउने बानी उसले हटाइसकेको छ। त्यो अवस्था भनेको पूर्णताको अवस्था हो। त्यो पहिलो उद्देश्य हो जसलाई यो लामो चाहियो। किन चाहियो? संसारको आनन्द उठाउन होइन, यो अनुभूतिको लागि, त्यो परमात्मा तत्त्वको सतत अनुभूतिको लागि, हरेक चिजमा त्यही छ भन्नको लागि। दोस्रो, मात्रा र विधि। मात्रा र विधिको उपयोग गरेर हरेक कर्म गर्नको लागि भनेको नैतिकता पूर्ण आचरण गर्दै मात्रा र विधिलाई मान्दै मानिसले बाँच्नको लागि भनेको नैतिकता भनेको आफूलाई या अरूलाई आज या भोलिको दिनमा यो मन वचन र कर्मले भन्छ, विचारले, बोलीले, कर्मले दुःख नदिने गरी त्यसरी बाँच्ने। जुन के को आधारमा, कुन प्रिन्सिपल सिद्धान्तको आधारमा मेजर कति चाहिन्छ मलाई। हामी विचारमा ध्यान दिन थालिसकेपछि ओहो यो यसो गर्नुहुन्छ, यसो गर्न हुँदा हुँदैन भन्दा भन्दै पनि कहिलेकाहीँ हामीले खानपिनमा नगरिराखेका होलाौँ संयममा, अरू चिजमा आफ्नो अरू दिनचर्यामा नगरिराखेका होलाौँ। तर एउटा मान्छे लामो आयु भनेर खोज्दै गर्दाखेरि अथवा यो मुक्तिको बाटोमा हिँड्दै गर्दा त्यसलाई सघाउने कार्य के हो? हरेक पक्ष जीवनको जुन छ त्यसमा सही आचरण गर्नु पर्यो। भनेपछि जुन सबभन्दा हामी के गर्छौँ, सबभन्दा बढी सोध्छौँ, त्योभन्दा अलिक कम के गर्छौँ, बोल्छौँ, त्योभन्दा अलिक कम के गर्छौँ, कर्म गर्छौँ। कर्मबाट सुरु गरौँ, सही बनाउन सुरु गरौँ, त्यसपछि बोलीमाथि नियन्त्रण गरौँ, क्रमैसँग गर्ने हो, अनि विचारमाथि गरौँ। यति शान्त बनाउँ कि हामी जे चिज पनि छ त्यसलाई जस्ताको तस्तै देख्दछौँ र सबै चिज त्यो एउटैको व्यक्त रूप हुन् भनेर जानिसकेपछि सबै त हाम्रा सहोदर हुन्, सबै सहोदर हुन्, हामी सबै जोडिएका छौँ, त्यसैको सन्तान हौँ भनेर हामी सबैप्रति नैतिक व्यवहार नै गर्दछौँ। र जति आफ्नो शरीरलाई चाहिन्छ त्यो शरीरलाई मात्रा र विधिको रूपमा त्यो सिद्धान्त प्रयोग गरेर यति चाहिन्छ, यसरी चाहिन्छ, त्योभन्दा बढी किन चाहियो? किनभने त्यो आनन्दको अवस्थामा अरू चिजको मतलब हुँदैन र मतलब भइरहेको छ भने त्यो फल्स हो, माया हो। त्यो आनन्द पनि मायाले प्रड्युस गरेको माया, के अरे त्यो आनन्द हो। तेस्रो स्वामीजी भन्नुहुन्छ कायाकल्प योगमको अभ्यासले त्यसमा सिद्ध हुनु। लामो आयु किन चाहियो? यति हुनु पर्यो कि यसमा सिद्ध हुनु। त्यो सिद्ध भएपछि अरू चिज फेरि किन एउटा अर्कोसँग जोडिएको छ। त्यो सिद्ध हुने बित्तिकै हामी जति समयसम्म पनि जीवन मुक्त भएर बाँच्न सक्ने। आयु किन चाहियो? कायाकल्पमा सिद्ध हुन। कायाकल्प किन सिद्ध हुनु पर्यो? आयु लामो बनाऊ। यो घुमी घुमी आयो। र यो यति लामो आयु हामी स्वस्थ रहौँ, अभ्यास गरौँ, हामी सरलीकृत भए व्यायाम गरिरहेछौँ, यति गरौँ कि हामी यो त्यतिन्जेलसम्ममा हामी आयु रहन्जेलसम्म कायाकल्पमा सिद्ध हौँ। कायाकल्प भनेकै के हो भने यस्तो विधि हो जसले हाम्रो ऊर्जालाई बाहिर खेर जान नदिएर आफैमा राखिराख्न जतिसम्म चाहन्छु त्यति बेलासम्म म आफैमा राखिरहन्छु भन्ने एउटा त्यो अभ्यासले उसलाई क्षमता दिन्छ, सामर्थ्य दिन्छ।
त्यसको अर्थ के हो? हामी बाँचिरहेका छौँ के को कारणले? त्यही जीवन ऊर्जाको कारण, जुन गएपछि हामी सिद्धिन्छ। जुन बुढ्यौली छ, रोग छ, त्यसले के गर्छ? सनै सनै त्यो ऊर्जालाई कम घटाउँदै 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 जान्छ। कायाकल्पले के गर्छ? त्यो घट्न दिँदैन, जति छ त्यतिलाई म जानै दिन्न, जानै दिन्न, आफैमा राखिरहन्छ। त त्यसले के गर्यो? जुन रोगको मृत्युको जुन प्रक्रिया सुरु हुन्छ 40-45 वर्षबाट सुरु हुन्छ र गएर एउटा निश्चित आयु 80-100 वर्षमा सकिन्छ, त्यो चिजलाई सुरुबाटै रोक्दछ। जब ऊर्जै ऊर्जा जीव शरीरमा छ भने त्यति नै मात्रामा चुम्बकीयता छ, बायोम्याग्नेटिजम छ, जैविक चुम्बकत्व। र त्यसले हामीलाई थाहा छ कि त्यसैको काम हो यो सबै असरहरू, मृत्युको जुन नजिक पुर्याउने असर बुढ्यौलीको रूपमा जुन आउँछ, रोगको रूपमा आउँछ, त्यो आउँछ। त्यही भएर जब त्यो आफूमा राख्न सकिन्छ, चाहे जति राख्न सकिन्छ भनेपछि र चाहेसम्म राख्न सकिन्छ भनेपछि मृत्यु त अवश्य धकेलियो। तर हामी कसरी सिकिराखेका छौँ मृत्युसँग, हामीलाई अलि हास्यास्पदलाई पनि लाग्छ, अलि विश्वास गर्न गाह्रो, सबै मरिरहेछन् मै मात्रै बाँच्छु, बडा अचम्म लाग्छ। त्यो लाग्छ भने पनि यदि यो विधि सहीसँग प्रयोग गऱ्यौँ भने हामी त्यो ऊर्जा धेरै राखेर हामी रोगसँग लड्ने क्षमता बढाउन सक्छौँ, हामी स्वस्थ अनुभव गर्न सक्छौँ, ताजगी अनुभव गर्न सक्छौँ र बुढ्यौलीलाई पनि अलि ऊर्जावान बनाउन सक्छौँ। र यो सबै एउटा योगी साधक, विशेषतः सरलीकृत कुण्डलिनी योगा सिकेको योगी साधक जो छ, जो यति समर्थ भइसकेको छ कायाकल्प योगले, ध्यानले, आत्मनिरीक्षणले, यो व्यक्ति नै जीवन मुक्त हुनको लागि सही क्यान्डिडेट हो। त्यो उनै एउटा हो जसले यो प्राप्त गर्न सक्दछ। यति नगरेको मान्छेले कसरी प्राप्त गर्दछ जीवन? उनै एउटा आदर्श, एउटा आकांक्षी हो, मुमुक्षु हो, जसले जीवन मुक्ति प्राप्त गर्ने सम्भावना रहन्छ। त्यही भएर यो तीनवटा बुँदामा भने पनि यो गोलो गोलो छ, एउटाले अर्कोलाई लैजान्छ भनेको उसले एउटा सतत जागरुकतामा रहेर ब्रह्मलाई आत्मसात गरिराख्नु पर्यो। हरेक नयाँ कार्य गर्दाखेरि जागरुक हुनु पर्यो। त्यो जागरुक हुनलाई अरू कर्मका छापहरूले दिँदैनन्, त्यही भएर सदाचारयुक्त जीवन बाँच्नु मात्रा र विधि अनुसार गर्नु पर्यो र कसैलाई दुःख दिन भएन। अब यो सबैले आफ्नो आचरण सुधारिसक्नु र कायाकल्पको अभ्यासले एउटा सिद्ध भइसकेपछि त्यो ऊर्जालाई बाहिर बग्न नदिनु, यी सबैले एकअर्काले के गर्छन्, सतत त्यो जीवन मुक्तको अवस्था, सतत परमात्मा बोधको अवस्थामा राखिराख्न मद्दत गर्दछ। यो जताबाट समाते पनि यो तिनैवटा नगरिकन त्यो मान्छे सतत त्यसमा एकछिन झल्को पाउँदछ, झल्को, त्योभन्दा बढी केही पनि हुँदैन। स्वामीजी अगाडि बढ्दै हुनुहुन्छ। उदाहरण यो यस्तो भएको छ, सबलाई शङ्का लाग्छ, मान्छे बाँच्या छन्, मर्दै मरिँदैन भनेर छन् त थुप्रो छन् स्वामीजी। त्यस्ता थुप्रा सिद्धहरूको त त्यही तमिलनाडुमै जुन 18 सिद्ध भनेर बोल्ने चलन छ, धेरै सिद्धहरू छन्, तर बोल्दा 18 किन नम्बरको धेरै भ्यालु छ हाम्रो यो सनातन जुन परम्परामा, त्यो 18 भनिन्छ, 108 भनिन्छ, यस्तो शब्द प्रयोग गरिन्छ। त्यही भएर 18 सिद्धहरूको जीव समाधि, जसले जीव समाधि प्राप्त गर्नुभएको थियो, उहाँहरूलाई तल जिउँदै सशरीर दफन गरिएको अथवा सशरीर त्यहाँ राखिएको, समाधि बनाएर राखिएको छ तमिलनाडुका विभिन्न ठाउँहरूमा। जुन एउटा त हामीले पनि सौभाग्य प्राप्त गर्यौँ बोगर ऋषिको, बोगरनाथको। त यहाँ शब्द प्रयोग गरिएको छ जीव समाधि। जीव समाधि भनेको के हो? त्यो व्यक्ति यति शान्त भयो, यति शान्त, ऊ किन मर्ने त त्यो कायाकल्प जानेको मान्छे मर्ने कुरै भएन। त जीव समाधि भनेको जिउँदै आफ्नो तरङ्गहरूलाई यति शान्त पार्यो कि उसको जुन जीवन शक्ति एक ठाउँमा मूलाधार एक ठाउँमा केन्द्रित गराएर अचल सास पनि फेर्नु पर्ने, पुरा शरीरका क्रियाहरू जम्मै बन्द भए, तर त्यो ऊर्जा जुन छ त्यो आफ्नै शरीरमै राखेर उनीहरू अरूको लागि मृत भए, तर उनी चिर निद्रामा, यसैलाई भनिन्छ चिर निद्रा। जीवित छ त्यो मान्छे, कुनै पनि बेला यतिकै छोडिदियो भने वर्षौँपछि शरीर सही राख्यो भने फेरि उठ्न सक्छ, तर शरीरलाई अब म जान्छु भनेर आफ्ना चेलाहरूलाई आफूले त्यो ऊर्जालाई एक ठाउँमा केन्द्रित गरेर जिउँदै सारा शरीरका अरू संयन्त्रहरूलाई रोकेर एक ठाउँमा केन्द्रित त्यो जीवन ऊर्जालाई राखेर उनीहरू गए। गए भन्ने शब्द पनि गलत भए, उनीहरू त्यही शरीरमा रहे, अरूको लागि गए, बोल्ने मान्छे छैन, गाइड गर्ने मान्छे छैन। तर जीव समाधिको महत्त्व के छ भने उनीहरूले किन त्यसो गरे? कतिपय हामीले ऋषिमुनिहरू सुन्छौँ कि आँखा चिम्लेर बस्नुभयो अनिखेरि अब त्यो ब्रह्मरन्ध्रबाट निस्केर जानुभयो, एक किसिमको त्यो समाधि हुन्छ। त्यो समाधि र जीव समाधिमा फरक छ भन्न खोजेको। जीव समाधि कस्तो हो? शरीरमा त्यो त शरीर, त्यो जहाँ समाधि बनाइएको छ त्यहाँ ऊर्जा रहिरह्यो। त्यो व्यक्तिको जे हो सारा जीवनमा जे उसले जानेको थियो त्यो हराउँछ? हराउँदैन। त्यो चुम्बकीयतामा त्यहीँ बसेको, सबै राम्रो छ, तर त्यो त्यहीँ छ। त्यो जुन हामी भन्छौँ जेनेटिक सेन्टरको क्वालिटी के हो, गुण के हो? घरि त्यो खुम्चिन्छ, घरि फैलिन्छ, घरि खुम्चिन्छ, घरि फैलिन्छ, त्यहाँबाट तरङ्ग निस्किन्छ। तर कस्तो तरङ्ग छ? अति शान्त। त्यस्तो सिद्ध व्यक्तिहरूको जुन मनको तरङ्ग कस्तो थियो होला? अति शान्त। त्यस्तै कोही योगी शान्तिको अभ्यास गरिराखेको व्यक्ति यस्तो जीव समाधि रहेको ठाउँमा पुग्यो भने त्यो जुन तरङ्ग अर्को छ, त्यो जो पहिला जो ऋषि छ त्यहाँ, त्यो उसको तरङ्गको निकट आइपुग्दा त्यो तरङ्गमा भएको इन्फर्मेसन उसले प्राप्त गर्न सक्छ। जसरी हामी फ्रिक्वेन्सी रेडियोको बनाउँछौँ, बाहिर छ, तर जबसम्म रेडियो अन गरेर त्यही फ्रिक्वेन्सीमा हामी बस्दैनौँ त्यति बेलासम्म हामीले त्यो स्टेसन प्राप्त गर्न सक्दैनौँ। अर्थात् हामीले चाह्यौँ अहिले रेडियो नेपाल सुन्न भने हामी रेडियो नेपाललाई लगाएर बस्नु पर्यो अनि रेडियो नेपाल सुन्छौँ। त्यसै गरी हामी साधक हौँ, त्यही फ्रिक्वेन्सीमा शान्त भएर त्यो जीव समाधि रहेको स्थलमा बस्यौँ भने हामी त्यो योगीले जुन पहिला प्राप्त गरेका थिए त्यसबाट हामीलाई आवश्यक चिज उनको जीवनकालको अनुभूतिबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर जीव समाधिको महत्त्व छ। र तमिलनाडु यी सिद्ध, तमिल सिद्धहरू धेरै जसोले त्यसै गरेका छन्। यहाँबाट छोडेर बाहिर निस्केर अन्त गएका छैनन्, त्यहीँ बसिरहेका छन्, ताकि धेरै कालसम्म पनि, हजारौँ वर्षपछि पनि कोही आएर नजिकै आयो भने उसले त्यो सारा इन्फर्मेसन डाउनलोड गर्न सक्छ। आजको भाषामा भन्यो भने उसले आफूले प्राप्त गर्न सक्छ। र त्यस्ता धेरै छन् जसले आफ्नो जीवन शक्तिलाई राखिराखेर हामी भन्छौँ नि पतञ्जलि कति 3000देखि 5000 वर्ष बाँचे, बोगर ऋषि नै 4-5 हजार वर्ष बाँचे, अरू कति 700 वर्ष, 1000 वर्ष, 1500 वर्ष कसरी बाँचे हामीलाई थाहा छैन। अब हामी सबभन्दा नजिकै पढेको मैले त्यही भिटी नीलकण्ठनको भोइस अफ बाबाजी पढ्दा आएर भन्नुहुन्छ भिटी नीलकण्ठन एक दिन बसेर लेखिरहेको थिएँ टेबलमा त्यही किताबको लागि। अनि आएर बाबाजी प्रकट हुन्छन् अब सूक्ष्म शरीरमा, त्यसमा अङ्ग्रेजीमा लेखिएको छ, "You know, today is my birthday." आज म कति लेखेको छ त्यसमा भने आज म सायद 1850 years old कि समथिङ लेखिएको छ, 1850 वर्षको भएँ जहाँसम्म मलाई लाग्छ। त कति समयसम्म मान्छे बाँच्न सक्छ र यसरी बोलीचालीमा आएर कसैलाई गाइड पनि गरिराखेको छ, त्यो हामीलाई थाहा छ। हामी भन्छौँ अब हनुमान, यो जो अष्टचिरञ्जीवी भन्छौँ, कतिले भन्छन् मैले हनुमानजीलाई देखेँ प्रत्यक्ष, थुप्रोले भनेका छन् हनुमानजीलाई देखेँ, महाअवतार बाबाजीलाई देखेँ, थुप्रोले भनिराखेका छन्, अश्वत्थामालाई देखेँ भन्छन्, त्यो पनि थुप्रोले भनिरहेछ।
आफ्नो अनुभूतिमा नआएसम्म सबै चिज अचम्म र चमत्कार लाग्दो लाग्दछ। किनकि यो कसैले प्रमाणित गरेर फोटो हालिदिने कुरा भएन। अनुभूतिमा आफ्नै भनेको आफूलाई तयार नगरिकन यस्तो महत्त्वपूर्ण चिज, यस्तो गूढ चिज, रहस्यमय लाग्ने चिजहरू यी आफूले पत्याउन गाह्रो छ। पत्याउनको लागि आफूले प्रारम्भिक चरणहरू सही किसिमले पालना गर्नु पर्यो र सम्भव भएसम्म यस्तो ठाउँमा गएर हेरौँ के रहेछ, मानिसहरूले के के भन्दा रहेछन्, कसरी गर्दो रहेछन्, सुनेर पनि सत्य जति बढी सुन्यो त्यति बढी आफ्नो हुन्छ, आत्मसात गर्न सकिन्छ। स्वामीजीले यहाँ भन्दै हुनुहुन्छ, यहाँ थुप्रो छन् यस्ता सिद्धहरू, 18 को त नामै बोलिन्छ र 18 भनिन्छ, केहीले अलिअलि तलमाथि गर्छन्। मूलत अगस्त्य मुनि, गोकर्णनाथ, वाल्मीकि, अरू यो माछा मुनिमा मत्स्येन्द्रनाथ, यी सुन्दरन्दर, धन्वन्तरी, यिनीहरू सबै छन्। त यिनीहरूको एउटा मन्दिर बनाएर ती मन्दिर किन बनाइयो? मन्दिर बनाएन भने त कहिले कसले आएर खनेर फेरि त्यो तलको चिज हटाइदिने हो, ऊर्जा त फेरि विलिन हुन्छ पञ्चउसमा। र त्यो ठाउँमा शरीरको जे पनि आकार प्रकार छ त्यहाँ त्यो ऊर्जा रहिराख्नलाई सुरक्षित होस् भनेर त्यो समाधिहरूमाथि मन्दिर बनाइएका छन् र धेरैजना आस्थावानहरूले त्यहाँ भक्तिपूर्ण आफ्नो श्रद्धा प्रकट गर्दछन्। र योगी साधक भयो भने उसले त्यो प्रत्यक्ष रूपमा त्यो ज्ञान आफूले पनि प्राप्त गर्न सक्दछ। तर भनिहालेँ मैले, यो जबसम्म आफूलाई घटित हुँदैन सबै चमत्कार हो कि जस्तो लाग्दछ। सानो सानो चिज पनि हामीले अनुभवमा आउन थाल्यो भने त्यसपछि यी सारा चिज विश्वास गर्न सकिन्छ र त्यो प्राप्त गर्न सकिने चिज रहेछ भनेर हामी अगाडि बढ्दछौँ। एकचोटि एउटा विषय जस्तो मलाई लाग्छ ओशोले कसैलाई सम्झाउँदै हुनुहुन्थ्यो त्यो उसमा, स्वामी रामले पनि आफ्नो बङ्गाली बाबाले जुन त्यो पहाडको जुन त्यो एभलान्सलाई रोक्नुभयो त्यसमा पनि त्यही कुरा गर्नुभएको। हामी प्रयोग गरौँ कि एउटा पानीमा त्यो आल्पिन उल्टो पारेर राख्यो भने त्यो डुब्दैन नि, त्यो यस्तो बोट जस्तो हुन्छ, अलिकति कप जस्तो बनेको हुन्छ। अनि त्यो आल्पिनलाई एकछिनसम्म हेरिराखौँ, अनि त्यो एकछिन हेरेपछि त्यसलाई दायाँ घुम बायाँ घुम भनौँ। धेरैमा परीक्षण भयो, जस्तो त्राटक जस्तो भयो, त्यो भयो। त्यसपछि त्यो आल्पिन धेरै जसोमा, जस्तो 100 जना भयो भने 80%, 70-80%मा त्यो के भयो, जस्तो जस्तो मनले भन्यो त्यसै गरी घुम्न थाल्यो। अनि उनले के भने भने यदि त्यो आल्पिन घुम्यो तिमीले भनेको अनुसार दायाँ र बायाँ गयो भने के प्रमाणित भयो भने एउटा व्यक्तिको मनले यदि सुदृढ भयो भने, एकछिन एकाग्र भयो भने त्यसलाई आफूले मनले चाहेको जसरी त्यसमा प्रतिफल ल्याउन सकिन्छ अथवा त्यसमाथि कमान्ड गर्न सकिन्छ, त्यसलाई चलाउन सकिन्छ, त्यसमा तादात्म्य राखेर त्यसलाई चलाउन सकिन्छ, त्यो आफ्नै हात जस्तो हुँदछ। भने यो के कसैले भनौँ हामीले देखेका छैनौँ, बङ्गाली बाबाले त्यत्रो ठुलो हिम पहिरो रोकिदिनु भयो भनेर। यदि तपाईँ आफूले प्रयोग गरेर आल्पिन घुमाउन सक्नुहुन्छ भने कोही मान्छे 60 वर्ष 100 वर्ष तपस्या गरेको मान्छे अथवा साधना गरेको मान्छेले त्यो हिम पहिरो रोक्न सक्छ भनेर मान्नु कुनै अचम्मको कुरा हुन्छ, अनौठो हुन्छ? त्यो कुनै पनि हालतमा हुँदैन। सानो सानो चिज प्रयोग, अब हामी स्वामीजीले भन्नुभएको छ आशीर्वाद दिनुहोस्, फुललाई आशीर्वाद दिनुहोस्, उहाँले गरेर देखाउनुहुन्छ काँडावाला फुलमा काँडा छैन। त्यसको प्रयोजन यदि आफूलाई अरूले भनेको चिज पत्यार लाग्दैन भने आफैले यस्तो प्रयोग गरी गरिकन अनुभवमा ल्याउनु पर्यो र एउटा प्रयोग गर्नको लागि धेरै समय खर्च गर्नुपर्छ। तर अर्को व्यक्तिलाई यति श्रद्धापूर्वक हो, उसले पनि भनेको छ, उसले पनि भनेको छ भनेपछि त्यही चिज प्रमाणित गर्न म किन लागिरहँ, म सिधै परमात्माको अनुभवमा म आनन्दसँग यही अभ्यास गर्छु, मलाई प्रयोग चाहिँदैन, मलाई पुरा विश्वास भयो, म गर्छु, मलाई आनन्द भइरहेको छ, यही नै अनुभूति मेरो त्यो प्रुफ हो, मेरो लागि त्यही नै पर्याप्त छ। म सतत जागरुकतामा छु, सदा सदा म परमात्मा अनुभव गरिराखेको छु, म सही आचरण गर्छु, नैतिकता, कर्तव्य, करुणा, आदर, कृतज्ञता यसको साथमा म अगाडि बढ्छु। र त्यो अवस्था पर हुँदैन त्यस्तो मान्छेलाई जुन मुक्ति भनेर भनिएको छ यहाँ, त्यो गाह्रो हुँदैन। त्यही भएर गुरुले एउटा विधि दिइसक्नु भएको छ। हामी हरेक विधिमा प्रश्न गर्छौँ, यो गरेर देखाउनुहोस्, यो कहाँ भएको छ, कसले गरेको छ। त्यसो भए गरिराख्नुहोस्। यो हामी के भनिराखेको छौँ भने आफ्नो जीवनको निश्चित आयु छ, त्यसलाई लम्ब्याउनलाई कायाकल्पमा सिद्ध पनि हुनुभएको छैन। र हामी यो यस्ता प्रश्नहरू प्रमाणै प्रमाण माग्न थाल्यौँ र प्रमाण नभइकन केही पनि पत्याउन छोड्यौँ भने हामी सायद आफैले त्यो अनुभूति यो जीवनकालमा गर्न सक्दैनौँ। र यो भन्दैमा यो नकार्न पनि खोजिएको होइन कि तपाईँले केही पनि अनुभूति गर्नु हुँदैन। हामी हरेक व्यक्ति सरलीकृत कुण्डलिनी योगमै जो लागेका छौँ र सही किसिमले गरिराखेका छौँ, ती हरेकको आफ्नो आफ्नो सानो सानो एउटा कहानी भइसकेको छ, सानो सानो घटना हामीले प्रत्यक्ष देखिसकेका छौँ। र त्यसैले अघि भनेको उदाहरण जस्तै सानो कहानी यदि सही हो, सानो चिज सही हो भने त्यो ठुल्ठुला चिज पनि सही हुन्। हाम्रो जति प्रयास गरेका छौँ, जति समय अभ्यास गरेका छौँ, त्यसको आधारमा त्यति हुनु भनेको त्यो अर्को व्यक्तिले पहाडै यताबाट उता सारिदिनु, रोकिदिनु, पानीलाई बहन रोकिदिनु, अथवा एकछिन बादल यता हुँदै नभएको ठाउँमा बादल ल्याएर पानी पारिदिनु, त्यो ठुलो कुरो नहुन सक्छ। तर आफैले साधना गरेर यो चिज पत्ता लगाऊ, आनन्द लिउँ। कहिलेकाहीँ भनिन्छ भक्ति योग भनेको सिधा बाटो, भगवान हुनुहुन्छ अगाडि हुनुहुन्छ, पुरा विश्वास गरेर लाग्नुहोस्, यो सारा झन्झटबाटै छुट्नुहुन्छ। यो प्रयोग त्यो प्रयोग, यो साधना ध्यान हुन त त्यो पनि विशिष्ट ध्यान, तर सरेन्डर। त्यही भएर हामी यदि मुक्तिबाट के थियो, बोधि प्राप्तहरू जस्तो हामी बाँच्ने हामी कल्पना गरिरहेछौँ अथवा हामी त्यो उद्देश्य लिइराखेका छौँ भने हामीले गुरुले दिनुभएको विधिलाई अत्यन्त इमान्दारिताका साथ आफ्नो पुरा बल, मनको बल, शरीरको बल, साधनाको बलले हरेक घटक एउटा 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 केही पनि नछुटाइकन पालना गर्नुपर्दछ। त्यो त गर्नुपर्दछ। त्यसैलाई तन्त्रमा तन्त्र भने, तन्त्र भनेको के हो? सिस्टम, प्रणाली। केही पनि कुरा नछुटाइकन विधि गुरुले जसरी भन्नुभएको छ त्यसै गरी गर्दै जाने हो भने यो प्राप्त गर्नु असम्भव छैन। हामीलाई के विधि प्राप्त भयो हाम्रो गुरुबाट? ध्यान, आत्मनिरीक्षण, सरलीकृत शारीरिक व्यायाम र कायाकल्प योग। र यो चारैवटा चिज यति सरल किसिमले दिइएको छ, यसलाई खालि बाँकी के छ? पालना गर्न, हाम्रो दिनचर्यामा ल्याउन र आफ्नो दिनचर्या यस्तो बनाउन कि संसारलाई कतैबाट पनि कुनै पनि तरिकाबाट आफूबाट खराब नहोस्, गलत नहोस्, त्यसरी दिनचर्या हामीले अगाडि बढायौँ भने यो गाह्रो छैन। यो उद्देश्य जुन जीवनको उद्देश्य परमलाई प्राप्ति र त्यसैमा सतत रहिराख्ने र यो संसारप्रति सतत जागरुकतामा रहिराख्ने चिज पाउन गाह्रो छैन। हाम्रो बाटो, त्यसलाई प्राप्त गर्ने बाटो र जीवन मुक्तहरूको दिनचर्या यस्तै रहनु पर्दछ। यतिमै आजको विषयलाई म विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन।
नमस्ते।
आजको यो विषय साह्रै महत्त्वपूर्ण थियो, उपयोगी थियो र जान्ने योग्य थियो। वेदाद्री महर्षिलाई आदरयुक्त धन्यवाद, यस्तो राम्रो ज्ञानलाई यस्तो सरल तरिकाले हाम्रो अगाडि पस्किनु भएको रहेछ। धेरै राम्रो, हामीले मनन गर्न योग्य चिज रहेछ। उम्मिद गरौँ हामी सरलीकृत कुण्डलिनी योगका अभ्यासकर्ताहरूले यसलाई मनन गर्दै अगाडि बढौँ। धेरै राम्रो डाक्टर साहब, यस्तो राम्रो प्रस्तुतिको लागि। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed be blessed.
Be blessed by Blessed.
Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। अनुभव र प्रश्नहरूको पालो छ। केही प्रश्न भए, केही अनुभव सेयरिङ गर्नुपर्ने भए राखौँ। छैन भने साथीहरू, समय पनि हुन लाग्यो। अब यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँहरूको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed be blessed
Be blessed by the blessed by the